नमस्ते, म हुँ वीरेन्द्र ओली। जलजला टिभी प्रणालीद्वारा सञ्चालित हामी जलजला बहस भनेर सुरुवात गर्न लागिरहेका छौँ र आजदेखि सुरुवात पनि गरिसकेका छौँ। जलजला टाइम्स.कमबाट हामीले समाचार पनि सम्प्रेषण गरिरहेका छौँ। यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ र सपोर्ट पनि गर्नुभएको छ। हामीले काठमाडौँबाट काम गरिरहेका थियौँ। हामीले कैयौँ युट्युबमा अन्तर्वार्ताहरू प्रस्तुत गऱ्यौँ, तर पछिल्लो समयमा हामीले सोचेका के छौँ भने अब हामीले स्टुडियोमै बसेर जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्ने कोसिस गरेका छौँ। र योभन्दा पहिले हाम्रो यो टिभीमा यहाँहरूले हेरिरहेका गीत सङ्गीत पनि आइरहेका छन्। हामीले गीत सङ्गीत सँगसँगै बहस पनि यहाँहरूले भन्ने बित्तिकै राजनीतिक बहस मात्रै खासै बुझिन्छ, खासै भन्दाखेरि बहस भन्दा बित्तिकै यो राजनीतिक बहस नै होला भन्ने टाइपको सोच जान्छ। हामीले त्यसरी नगरेर विभिन्न काममा हुन्छ नि, जस्तो सामान्य काम, एउटा व्यापारीको कुरा भनौँ, एउटा सामान्य विदेश गएको परिवारको कुरा भनौँ, एउटा सामान्य कुराहरूबाट नै हामीले कोसिस गरेका छौँ। जस्तो विभिन्न पेसा व्यवसायमा आबद्ध कलाकार, सञ्चारकर्मी सबैलाई समेट्ने प्रयास गरेका छौँ र यहाँहरूले हामीलाई मन पराउनुहुनेछ, माया गर्नुहुनेछ भन्ने कोसिस गरेका छौँ। योभन्दा पहिला हामी विभिन्न ठाउँमा गएर कुराकानी ल्याउँथ्यौँ, जस्तो टिकटकमा चर्चा कमाएका व्यक्तिहरू होइन, त्यसै गरी हामीले विभिन्न गाउन सक्ने, नाच्न सक्ने विभिन्न कला प्रतिभा भएका मान्छेहरूलाई खोज अभियान मार्फत टिभीमा हामीले ल्याइरहेका थियौँ। अब भने हामीले स्टुडियोमै बसेर बहस गर्नेछौँ बढी जस्तो र हामी फिल्डमा पनि जानेछौँ। त्यसै गरी आज पहिलो गेस्टको रूपमा हामीसँग कुराकानीको लागि एकदम चर्चित व्यक्तित्व भन्छु म, एउटा सञ्चार जगतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएका नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष, त्यसै गरी उहाँ पछिल्लो समयमा अहिले भर्खरै सुरुवात गर्नुभएको छ, तेस्रो आँखा.कममा सम्पादक पनि गरिराख्नु भएको छ। त्यसै गरी उहाँ साहित्यकार पनि हुनुहुन्छ, विशेष गरी साहित्यका विधामा पनि उहाँले लेखनहरू प्रकाशित गर्नुहुन्छ। त्यसै गरी उहाँ डिजाइनर पनि हुनुहुन्छ। उहाँका धेरै कुराहरू छन्। उहाँले पछिल्लो समयमा अझ भनौँ उहाँको अब कार्यकाल पनि सकिँदैछ होला सायद, उहाँसँग कुराकानी गर्नेछौँ। उदय जीएम हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई, नमस्ते।
नमस्कार।
आज तपाईँबाटै यो सुरुवात गरियो, जलजला बहस जलजला टिभीबाट प्रसारण, युट्युबबाट प्रसारण हुने।
हजुर हजुर।
हामीले अनलाइन क्षेत्रमा रहेर यो सुरुवात गर्दै गर्दाखेरि अब तपाईँ एउटा पत्रकार जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ, यो सुरुवात गऱ्यौँ, सुरुवातका केही कुराहरू गरौँ, के भन्नुहुन्छ?
अब मलाई के लाग्छ भने तपाईँहरूले यो जुन हाम्रो आफ्नो भूगोल छ जलजला, जलजला अब धेरै ठाउँमा परिचित होला, कयौँ कतिपय ठाउँमा परिचित नहुन पनि सक्छ। तर तपाईँले यो जलजलाको नामबाट जुन यो जलजला टिभी सञ्चालन गरिराख्नु भएको छ, यसले चाहिँ म एउटा पूर्व रोल्पाली, म जन्मस्थल मेरो रोल्पै हो, त्यस कारणले पनि मलाई एकदमै खुसी लागेको छ। तपाईँहरूले यसलाई आफ्नो जुन गन्तव्य चयन गर्नुभएको छ त्यहाँसम्म एकदमै सफलतापूर्वक पुग्नुहुनेछ भन्ने मलाई विश्वास छ, आशा छ, भरोसा छ।
तपाईँलाई सुरुवातको के कुरा सोध्छु भने यहाँको जन्मस्थान होइन, जन्मस्थान कहाँ थियो, अहिले यहाँ बसोबास कहाँ गरिराख्नु भएको छ, त्यो कुराहरू पनि बताइदिनुहोस् न।
हजुर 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 हजुर। म चाहिँ पहिले यो करेटी, रोल्पाको करेटी गाविस वडा नम्बर 9 हुङदुङ भन्ने ठाउँमा जन्मिएँ र बसाइसराई गरेर अहिले हामी आउँदा ढिकपुर गाविस थियो, वडा नम्बर 7 एकलगरुवा, अहिले घोराही उपमहानगरपालिकाको वडा नम्बर 12 भएको छ। र मेरो अब बुवा आमा आएर बसेको ठाउँ त्यहाँ हो, तर म अहिले चाहिँ यहीँ घोराहीमै बसिराखेको छु। विगत 30-35 वर्षदेखि घोराहीमै अब कर्मक्षेत्र यहीँ भएको हुनाले यतै बसिरहेको छु।
रोल्पा जस्तो ठाउँबाट जन्मेर दाङमा बसाइसराई गरेर एक किसिमले यहाँको बासिन्दा हुनुभएको छ, त्यही पनि तपाईँ सञ्चार जगतमा यति माथि हुनुहुन्छ, धेरैले चिन्ने र तपाईँ यत्तिकै मात्र पनि त्यहाँ त धेरै कुराहरू हुन्छ।
हजुर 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 हजुर
पत्रकार महासङ्घको उपाध्यक्षसम्म तपाईँ गइसक्नु भएको छ, सुरुवात कसरी गर्नुभएको थियो पत्रकारिता?
हजुर हजुर।
सुरुवातबाट जाउँ हामी अलिकति।
अब सुरुवात गर्ने हो भन्ने कुरा हो भने त अब मैले एक किसिमले भन्नुहुन्छ भने पत्रकारिता के हो भन्ने नबुझेरै मैले पत्रकारिता गरेँ। जस्तो म चाहिँ कामको सिलसिलामा केही समय म भारत बसेँ, पन्जाबमा। त्यहाँ बस्दाखेरि म एउटा सङ्गठनमा अखिल भारत नेपाली एकता समाज भन्ने सङ्गठन थियो, त्यो सङ्गठनमा आबद्ध भएँ र मैले त्यहाँ पर्चा पम्पलेटहरू लेख्दा सबैले यसले लेख्न सक्छ, यसलाई लेख्न लगाउने भनेर भन्नुहुन्थ्यो र मैले एकदम खुसी मानेर मैले लेख्थेँ। त्यो क्रम बढ्दै जाने क्रममा म त्यहाँबाट दिल्ली, भारतको दिल्लीमा अखिल भारत नेपाली एकता समाजको केन्द्रीय कार्यालय छ, त्यहाँ गएर मैले नेपाली एकता भन्ने त्यसको मासिक बुलेटिन हुन्छ त्यो सम्पादन गर्न थालेँ। त्यसपछि हुँदै म फेरि काठमाडौँ आएर अखिल नेपाल जनजाति सम्मेलन भन्ने जुन छ त्यसको अध्यक्ष त्यो बेला परी थापा हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्छ। त्यहाँबाट मैले जनजाति आवाज भन्ने मैले मुखपत्र निकालेँ र खास पत्रकारिता चाहिँ फेरि म दाङ आएपछि सुरु गरेँ। दाङबाट नयाँ युग दैनिक त्यो बेला साप्ताहिक थियो, त्यो साप्ताहिकमा सहभागी भएपछि, आबद्ध भएपछि मैले खास पत्रकारिता यो रहेछ भन्ने बुझ्न थालेको फेरि त्यहाँबाट। र त्यहीँबाट फेरि एउटा तालिममा सञ्चार सम्बन्धी पत्रकारिता सम्बन्धी तालिममा सहभागी हुने अवसर मिल्यो। त्यसपछि बल्ल फेरि ए समाचार भनेको त यो रहेछ, पत्रकारिता भनेको यो रहेछ अनि भन्नेतिर लागेर आइयो। र यहाँ आएर पनि अब त्यो गर्न थालेको पनि लगभग 54 सालदेखि हो। र अब यहाँसम्म अहिले भन्दाखेरि नेपाल पत्रकार महासङ्घको एउटा नेपालका सम्पूर्ण पत्रकारहरूको साझा एउटा संस्थाको रूपमा लिइन्छ। त्यसको अब केन्द्रीय उपाध्यक्ष भएको छु। तर यसको लागि ठुलो सङ्घर्ष छ। हामी 54 सालदेखि 55 सालदेखि निरन्तर पत्रकारिता गऱ्यौँ। मलाई लाग्छ अब कठिन सङ्घर्ष गऱ्यौँ होइन। अब एउटा पहाडबाट रोल्पाबाट आएको एउटा मान्छे, सामान्य परिवारको मान्छे होइन, हामीसँग अब त्यति हामी सम्पन्नशाली मान्छे पनि थिएनौँ। दुःख गर्दै, सङ्घर्ष गर्दै, लड्दै भिड्दै अनि फेरि कतिपय सन्दर्भमा अलिकति अब हेप्ने दाङलाई, दाङले रोल्पालाई होइन, रोल्पाबाट आएका मान्छेहरू त हुन् भन्ने एङ्गलबाट सोच्ने कतिपय ठाउँहरूमा त्यो पनि अनुभूति गरियो। तर अनि फेरि अब कम्युनिटीको हिसाबले पनि अब मगर समुदायबाट आएको मान्छे भन्ने एङ्गलबाट पनि कतिपय ठाउँमा कतिपयले कहीँ न अनुभूति गर्नु पर्यो। अब त्यति देखिने गरी त भएन मसँग, तर त्यो पनि अनुभूति गर्नु पर्यो कतै कतै होइन। त्यो सङ्घर्षको बिचमा हामी अहिले यहाँ छौँ भन्ने लाग्छ मलाई।
तपाईँ यहाँसम्म पुग्नुभयो। तपाईँको रुचि के त ठ्याक्कै म यही गर्छु भन्ने थियो कि पहिला चाहिँ पढेर अरू केही बन्छु अथवा म पत्रकारमै यहाँ पुगौँला भन्ने केही थियो त्यस्तो तपाईँको?
यस्तो रहेछ खासमा मेरो रुचि चाहिँ साहित्यतिर हो होइन। साहित्य लेख्दा लेख्दै अब फेरि के हुँदो रहेछ भने यो अलिकति परिपूरक जस्तो भयो कि साहित्य र पत्रकारिता। साहित्यमा एकदमै राम्रो कलम चलाउन सक्ने मान्छे, भाषा राम्रो भएको मान्छे त्यो पत्रकारितामा पनि त्यस्तै चाहिन्छ होइन। कलम चलाउनु पर्यो होइन, एङ्गल खोज्न सक्नु पर्यो। त्यस कारणले परिपूरक जस्तो लाग्यो र म साहित्य लेख्दा लेख्दै स्वाट्टै जम्प गरेँ र पत्रकारिता।
साहित्यमा तपाईँहरूले एउटा किताबहरू पनि निकाल्नु हो पहिला, जस्तो किताब निकाल्ने थियो नि एउटा चलन, किताबहरू निकाल्ने, बजारमा बेच्ने, पठाउने, त्यो किसिमका।
हजुर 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 हो हो। मैले 5वटा किताबहरू निकालेँ। मेरो बारेमा एउटा थेसिस पनि भएको छ, एउटा स्नातक तहको उसको लागि नेपालगञ्ज बहुमुखी क्याम्पसबाट, महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट। र मैले 5वटा किताब निकालेँ। पछिल्लो चरणमा मलाई पत्रकारिताले फेरि थिच्यो। त्यस कारणले म फेरि साहित्यमा फर्किन मैले चाहँदा चाहँदा पनि सकेको छैन। फर्कन्छु भन्छु तर सकिरहेको छैन।
साहित्यबाट सुरु गरेर पत्रकारितामा जम जानुभयो, त्यता फर्केर आउनु भएको छैन अहिले।
हो हो हो। अब त झन् अनलाइनमा पत्रकारितामा आएपछि अब खाली त जति पनि हुन्छ। अब पहिले पो तपाईँको के हुन्थ्यो भने ठ्याक्कै पाना भरियो भने अब पाना भरिएको सक्यो भन्ने हुन्थ्यो। अहिले त पाना पनि भरिन्न, त्यो जति हाल्यो गइरहेको छ होइन। त्यस कारणले अब नहालेर सुते पनि भयो। अब पहिले जस्तो पाना खाली भएको यति पेज बाँकी रहेको यति पेज भर्न छ भन्ने पनि भएन। अब त्यो खाली खाली भए सुतिराखे पनि भयो होइन। अब खाली छैन भनौँ भने अब काम काम छ भने राति गरे पनि हुन्छ, दिउँसो गरे पनि हुन्छ, जतिखेर गरे पनि भयो, अनि केही नगरेर सुतिराखे पनि भयो।
हुन्छ।
त्यस कारणले अलिक
छापाले छापा जुन बेला थियो त्यो छापाले त राति कहिलेकाहीँ हेडलाइन हाल्नु पऱ्यो भने पनि राति जस्तो घटना घट्यो भने राति पनि त्यसलाई चाहिँ 12 बजे पनि हालेर निकाल्नु पर्ने हुन्थ्यो।
निकाल्नु पर्थ्यो। त्यो निकालेर छापिसकेको चिज छ भने पनि त्यसलाई चाहिँ फेरि निकालेर अर्को बनाएर प्रिन्ट गर्नुपर्ने अवस्था हुन्थ्यो।
अहिलेको अनलाइन डिजिटलले के सजिलो बनायो है पत्रकारितालाई लेख्नलाई?
डिजिटलले त सजिलो भन्नाले सजिलो पनि छैन फेरि। जसरी मान्छेले सोच्छन्, एउटा अनलाइन चलाउनलाई एउटा साइट बनायो 5-7 हजारको, अनि एउटा ल्यापटप किन्यो, एउटा क्यामेरा किन्यो, नभए मोबाइल छँदैछ। अब हुन त तिनै हुन् चाहिने, तर सोचे जस्तो सजिलो चाहिँ छैन। किनभने एक व्यक्ति एक घर एक अनलाइन बनाए पनि भने पनि हुन्छ हुनलाई, तर अलिकति राम्रो गर्नलाई, व्यवस्थित गर्नलाई सोचे जस्तो सजिलो चाहिँ छैन। फेरि काम गर्नलाई सजिलो छ होइन। तपाईँले अहिले अमेरिकामा केही भएको छ, अमेरिकामा साथीहरू होला नि, अहिले भर्खरै यहाँ हुन्छ, तपाईँ हामी कुरा गर्दैछौँ, अब यो लाइभ गरेको छ भने त सिधा यहाँ तपाईँ हामी कुरा गरिरहेका छौँ, उता सुनिरहेका छन् मान्छेहरूले होइन।
जताततै हेर्न पाइयो।
तर यति सजिलो पनि आयो, तर भने जस्तो सजिलो, त्यस सोचे जस्तो सजिलो पनि छैन फेरि।
अझ युट्युब त अलि अझ कम भयो, जस्तो युट्युबकोमै छौँ हामी।
हजुर हजुर
जस्तो यो केही समय त युट्युबले विकृति पनि धेरै फैलायो, जस्तो जुन कुरा पनि खिच्ने राख्ने नियमन गर्न अलिकति राज्यले नदिया हो कि पत्रकार महासङ्घबाट केही कुराहरू भए कि भएनन्, तिनीहरू अझै पनि खासै युट्युबलाई नियमन गरेको जस्तो देखिन्न यो बारेमा।
फैलायो, हो हो। यस्तो भयो, यो खोल्नलाई ठ्याक्कै सजिलो भयो कि एउटा जिमेल भए तपाईँ युट्युब अनलाइन खोल्न सक्नुहुने भयो होइन। तर त्यो चलाउने मान्छे कस्तो छ कि, सञ्चालन गर्ने मान्छे कस्तो छ, त्यो ट्रेन्ड हो कि होइन, पत्रकारिता बुझेको मान्छे हो कि होइन, होइन, अनि पत्रकारिताको इथिक्सहरू बुझेको मान्छे हो कि होइन। त्यो कारणले जो पनि आउन सक्ने भयो कि झ्याप्पै होइन। पहिले के हुन्थ्यो, अब पत्रकारिता गर्ने रुचि छ, एउटा यत्रो दाङभरिमा एउटा पत्रिका निस्किन्थ्यो, युगोद दैनिक साप्ताहिक, अरू एक दुईवटा पछि निस्के होइन। अब समाचार छाप्नु पऱ्यो भने पनि त्यहीँ जानु पऱ्यो। अब उनीहरूले त्यसपछि त्यहाँ हेर्छ, डेस्कमा हेर्छन्, त्यसपछि सम्पादकले हेर्छ मिल्या छ छैन, मिल्या छ भने मिल्या छैन भने काटछाँट गरेर मिलाएर हाल्थ्यो होइन। अहिले के भयो भने भ्वाक्कै यहाँ बोल्यो त त्यहाँ गइहाल्यो कि, त्यस कारणले मिस्टेक पनि हुने भयो। मैले पनि कैयौँ कुरा एडिट नगरेर बोल्ने हो भने, भन्ने हो भने गलत कुरा म्यासेज जान सक्छ। त्यस कारणले गर्दा ट्रेन जुन जनशक्ति हो नि त्यो नभएको, जसले पनि मन लाग्यो उसले खोलेर आएको हुनाले जथाभावी जस्तो पनि भयो। त्यसपछि अहिले प्रेस काउन्सिल अनि सरकारले अलिकति नियमन गर्न थालेपछि त्यो चाहिँ अलिकति कम पनि भएको छ। सुधार हुन्छ जे पनि
अनलाइनहरू धेरै दर्ता नभएर पनि चलाइरहेछन् हाम्रो मिडिया सेक्टरमा होइन।
चलाइरहेछन्। हो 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 हो
जस्तो अब धेरै दर्ता भएका पनि धेरै पुगेको छ, माथि नै गएको छ।
छ छ
अब जस्तो दर्ता गर्नलाई त धेरै प्रक्रियाहरू छन्, अनलाइनको प्रोसेसर पुरा गर्नुपर्छ।
छन् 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 हो।
यो बारेमा अनलाइन दर्ता नगरेर चलाउनेहरूलाई के छ तपाईँको सन्देश, केही भनाइहरू?
यस्तो हो, दर्ता गर्ने भने कानुनी रूपमा हामी बलियो हुने भने हो कि। जस्तो हामीलाई ट्राफिकवालाले के भन्छ भने अहिले यो हेलमेट नलगाएर जाने हो भने हामीलाई चिट काट्छ होइन, पैसा तिराउँछ जरिवाना। त्यो हामीलाई लाग्छ हामीलाई तिरायो, यो ट्राफिक प्रहरीले हामीलाई गाली नराम्रो गर्यो भन्ने लाग्छ, तर त्यो वास्तवमा हाम्रो लागि थियो कि मान्छेहरू हेलमेट लगाएर जाउन्, एक्सिडेन्ट कहीँनिर भइहाल्यो, एक्सिडेन्ट त अब चाहना त होइन, अचानक हुने कुरा हो, जतिखेर पनि हुनसक्छ। त्यस कारणले मान्छेको जिन्दगीको जीवनको रक्षाको लागि त्यो चिज थियो। तर हामी के भनिरहेको हुन्छौँ भने ट्राफिकले हामीमाथि गलत गर्यो। यो सञ्चार माध्यमहरू दर्ता गर्ने भन्ने कुरा पनि त्यही हो कि हामी आफू बलियो हुने कुरा हो। भोलि हामीले कानुनी रूपमा केही लडाइँ लड्नु पऱ्यो भने पनि हामीले मान्छे हौँ, हामी मानव हौँ होइन, गल्ती हुन्छन् मान्छेबाट। त्यस्तो अवस्थामा हामीले केही गल्ती गरिहाल्यौँ होइन, जानी नजानी केही गइहाल्यो भने त्यस्तो अवस्थामा पनि हामी लड्नलाई पनि, सुरक्षित रहनलाई पनि कानुनी रूपमा हामी बलियो हुनुपर्छ भने हो त्यो दर्ता गर्ने भने चाहिँ। अब राज्यलाई त्यो बापत केही राजस्व उठ्ला त्यो पनि अर्को पाटो होला होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ धेरै ठाउँमा जानुहुन्छ, धेरै ठाउँमा देखिरहेको हुन्छौँ तपाईँहरूलाई गएको हिँडेको।
हजुर हजुर
पत्रकारिताको प्रभाव के छ जिल्ला जिल्लामा? अहिले तपाईँ झन् बढी जस्तो जिल्ला जिल्ला जानुहुन्छ, विभिन्न कार्यक्रममा उपस्थित जनाउनुहुन्छ।
हजुर हजुर।
कस्तो छ अहिले पछिल्लो पत्रकारिताको ट्रेन्ड? पहिलाभन्दा अलिकति फरक धारतिर गइरहेछ कि ठिकै छापाभन्दा यता आएर राम्रो भइरहेछ कि के देख्नुहुन्छ?
होइन, राम्रो यस्तो छ कि अब हिजो पनि राम्रो गर्नेले राम्रै गरिराखेका थिए, नराम्रो गर्नेले नराम्रै गरिरहेका थिए, अहिले पनि गरिराखेकै छन्। अब राम्रो गर्नेले एकदम नमुनायोग्य काम पनि गरिराखेकै छन्, नराम्रो गर्नेले नराम्रो पनि गरिराखेका छन्। अब यो मान्छे अनुसार होइन, कसैले अब यसैलाई बार्गेनिङको माध्यम पनि बनाइराखेका छन्, कसैले विशुद्ध रूपमा पत्रकारिताको इथिक्समा रहेर राम्रो काम पनि गरिरहेछन्। यो यस्तै हो, यो समाज हो। जस्तो हामी समाज छौँ, हामी मान्छे छौँ, त्यही अनुसार पत्रकारितामा पनि त्यो प्रतिबिम्ब ठ्याक्कै झल्किन्छ।
पत्रकारिता लगभग अझ प्रत्येक जिल्लामा पत्रकार महासङ्घ छ, त्योभन्दा बाहेकका राजनीतिक दलका विभिन्न आफ्ना छन्।
छ। छन्।
त्यसले पनि एक किसिमको तपाईँहरूको महासङ्घले जारी अथवा यो किसिमको गर्नुपर्छ, जिल्लैभरि राम्रो गर्नुपर्छ भन्ने सन्देश कतिको कार्यक्रमहरू गोष्ठीहरू गर्ने कतिको आयोजना गरिरहेको हुन्छ महासङ्घले?
यस्तो महासङ्घले पनि गरिरहेछ। महासङ्घले पनि अब पत्रकारितासँग रिलेटेड अब जस्तो प्रेस काउन्सिलसँग मिलेर आचार संहिताको विषयमा जिल्ला जिल्लामा कार्यक्रमहरू गर्ने, अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने भइराखेकै छन्। त्यस्तै अब पत्रकार महासङ्घ बाहेक अरू सम्बन्धित संस्थाहरू जस्तो खोज पत्रकारिता केन्द्र भन्ने छ, उसले पनि अब त्यही एङ्गलबाटै काम गरिराखेको हुन्छ, गरिराखेको छ। अनि सञ्चारिका समूह भन्ने छ, उसले पनि अब महिलासँग जोडिएका इस्युहरूलाई कसरी लेख्ने भन्ने विषयमा सधैँ तालिम प्रशिक्षणहरू आयोजना गरिराखेकै हुन्छ। र सम्बन्धित जस्तो गाउँपालिकाहरू, नगरपालिका, उपमहानगरपालिकाहरू, प्रदेश सरकार, केन्द्र सरकारले पनि छुट्टै यो विषयमा पत्रकारिताका विभिन्न विषयवस्तुहरूमा छलफल, अन्तर्क्रिया, सेमिनार, गोष्ठी लगायत यो अनि सबै कामहरू गरिराखेकै छ। अब त्यो जति आवश्यक हो त्यति हुन नसके पनि होला होइन। अब जस्तो हाम्रो महासङ्घकै कुरा गर्नुहुन्छ भने अब 10वटा प्रदेश समितिहरू छन्, त्यसपछि 77वटा त जिल्ला भूगोल भइहाले, त्यसपछि अब प्रतिष्ठान समिति भन्ने छन्। अब हरेक मिडियामा एउटा पत्रकार महासङ्घको शाखा रहने व्यवस्था छ विधानमा, त्यही अनुसार कार्यान्वयन भइरहेछ र उनीहरूले पनि आआफ्नो ठाउँमा आआफ्नो जिल्लामा गरिराखेकै छन् यी विषयहरूमा। त्यो निरन्तर अब अगाडि बढेको छ। अब घटी बढी त्यो हुनसक्छ, फेरि अब जति हुनुपर्थ्यो नभए हुनसक्छ, त्यस्तो चाहिँ होला।
कतिपय यो मानहानिका कुराहरू हुन्छन्, यो जस्तो समाचार लेख्दा पनि नसोधेर गरियो भने मुद्दा हाल्ने किसिमको अहिले भइरहेछ, मुद्दा हाल्नुहुन्छ भने त्यो जस्तो दर्ता भएका मिडियाहरूलाई प्रेस काउन्सिलले अथवा पत्रकार महासङ्घले कतिको त्यति बेला साथ दिने अथवा दर्ता नभएकालाई कतिको के गर्ने भन्ने केही हुन्छ यहाँ हाम्रो?
हजुर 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 हजुर। यस्तो हुन्छ, दर्ता भएका मिडियाहरू स्वतः नै उनीहरू कस्तो भनौँ, आफै एउटा दर्ता भइसकेका चिज हुन् र उनी कानुनी रूपमा आफै बलियो मानिन्छन् होइन। स्वयं सञ्चार गृहहरू, मिडियाहरू नै बलियो मानिन्छन् त्यो स्थितिमा। र त्यसबाहेक पनि अब कुराहरू आइहाल्यो, मानहानिदेखि लिएर अब गोपनीयता सम्बन्धी विषयमा कुराहरू आइराखेका छन्। र अहिले विशेष गरी जुन विद्युतीय कारोबार ऐन छ त्यसलाई आकर्षित गरेर अनलाइन मिडियाहरूलाई, अनलाइन मिडियाका सञ्चालकहरूलाई पक्राउ गर्ने, दुःख दिने, यातना दिने, तनाव दिने काम चाहिँ भइराखेका छन् र त्यसमा चाहिँ पत्रकार महासङ्घ खरो ढङ्गले उभिराखेको छ र धेरै मुद्दाहरू मा लडिराखेको छ र प्रायःजसो प्रेस काउन्सिल पनि छ यसमा र प्रेस काउन्सिलले पनि सञ्चारकर्मीहरूको एकदमै साथ दिन्छ।
एकदम
यदि दर्ता छैन भने कानुनी रूपमै उसले आफ्नो क्षेत्राधिकारभित्र लिन सक्दैन, त्यो पुलिसमा जान्छ, अब त्यहाँ फेरि दुःख पाउने सम्भावना रहन्छ त्यस्तो।
पछिल्लो समयमा अझ त अलिक कम भएको छन्। हाम्रो एउटा हुन्छ नि जस्तो प्रशासन होइन भनौँ न, एउटा किसिमको पुलिसहरू हाम्रो नियम कानुनभन्दा पहिले नै युट्युबहरू गएर कुरा उठाइदिने होइन, जस्तो त्यहाँ छानबिन हुनै नपाएर पहिले नै मिडियामा आउने कुराहरू हुन्छन्, प्रायः जस्तो भइरहेका पनि छन्, धेरै भएका थिए पहिला पनि।
हजुर। हो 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 हो।
यस विषयमा केही भन्नुहुन्छ?
होइन, यस विषयमा मलाई भन्ने के हो भने जस्तो तपाईँ कुरा उठाउने त ठिक छ कि, कुरा उठाउनु पर्यो, उठाउने नै पत्रकारिताले हो, सञ्चारकर्मीहरूले हो। त्यो केही चिज दबिया छ भने हाम्रो ट्रेन के आयो भने फैसला गरिदिने कि दोषी यो, अपराधी त्यो, होइन, पीडित यो भनेर हामीले घोषणै गरिदिने जुन एक ट्रेन चल्यो एकताका, त्यो चाहिँ गलत हो।
यो
पत्रकारिताको हिसाबले पनि गलत हो। हामी न्यायाधीश होइन, हामीले कुरा चाहिँ उठाउनुपर्छ कि बकाइदा उठाइदिनुपर्छ। उठाउने बेलामा के ख्याल गर्नुपर्छ भने जुन हाम्रो नेपालका जुन कानुनहरू छन्, जस्तो व्यक्तिगत गोपनीयताको हक छ नेपालमा, व्यक्तिको गोपनीयताको हक एकदमै कडा छ, हेर्नुहोस्, थाहा नपाएर मात्रै हो। जस्तो अब कैयौँ देखिन्छ नि, लोग्ने स्वास्नीको बिचमा झगडा भयो, अब त्यहाँ एकातिर स्वास्नीलाई भेटेर त्यहीँ बटार्यो, अनि एकातिर लोग्नेलाई भेटेर त्यहीँ बटार्यो, होइन।
भयो,
अब समाज कस्तो छ भने त्यस्तै विवाद झगडा त्यस्तै हेर्न चाहन्छ, होइन, त्यस्तै हेर्छ कि त्यसकै भ्युज जान्छ। अनि साथीहरूलाई के लाग्छ भने यस्तो पो भ्युज जाने रहेछ भने चाहिँ फेरि अर्को बटार्न लाग्छ कि, त्यो नहोस् भन्ने हो। कुरा त उठाउनै पर्छ, त्यो उठाउने बेलामा सम्बन्धित क्षेत्रको हामीले के विषयमा
जहाँ पीडाहरू छन्, जहाँ कुरा सुनिएका छैन त्यो विषयको कुरा उठाउनु पर्यो।
छैन उठाउनु पर्यो, उठाउनै पर्छ। र कसरी उठाउने त भन्दाखेरि हामी पत्रकारिताको सिद्धान्त मूल्य मान्यता जे छन् त्यसमा रहेर विद्यमान ऐन कानुनहरू छन् नि त, जस्तो गोपनीयताको हकको कुरा छ, व्यक्तिको विषयमा गर्नु पऱ्यो भने तपाईँको अहिले मैले तपाईँले नदेखेका बेलामा उताबाट तपाईँको फोटो खिचेँ अनि मैले फेसबुकमा हालिदिएँ या कतै हालेँ, होइन।
छ
त्यो हालिसक्यो भने तपाईँले के भन्नुहुन्छ भने ए उदयजीले त मेरो फोटो हालिदिनु भएछ भनेर खुसी मान्नुभयो भने राम्रो भयो, तर तपाईँ मुद्दामा जान चाहनुभयो भने तपाईँ जान सक्नुहुन्छ कि, अनि मलाई समस्या परेन।
भयो, एकदम पर्छ।
त्यस कारणले विभिन्न ऐन कानुनहरू छन्, तिनको अधीनमा रहेर हामीले कुरा चाहिँ उठाउनुपर्छ फेरि।
पछिल्लो समयमा यस्तै हामी आइरहेछौँ, जस्तो यो बहसमा आयौँ या अरू अनलाइनबाट काम गरिरहेछौँ, नयाँ नयाँ ऊर्जाशील व्यक्तिहरू आउनु भएको छ।
हजुर, हो।
कस्तो किसिमको पत्रकारिता होस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ अबको जेनेरेसनमा?
पत्रकारिता त हेर्नुहोस्, जहाँ व्यथिति छन् त्यहाँ जानुपर्छ पत्रकारहरू, जहाँ अन्याय छ, अत्याचार छ, होइन, हुनुपर्ने काम भएको छैन, कतै भ्रष्टाचार छ। अब एउटा काम सरकारी कार्यालयहरूमा जुन सेवाग्राहीहरू आइराखेका हुन्छन् उनीहरूको काम भनेको बेला भए हुन्न, होइन। एक दिन दिनभरिको काम छोडेर केही काम गराउन आएको हुन्छ, अलिकति के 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 गरेर त्यहाँ पैसा अलिकति पैसाको चलखेल नहुँदासम्म कामै नबन्ने अवस्था पनि हुन सक्छन् कतै। त्यस्ता चिजहरूमा उजागर गर्नुपर्छ। मेरो भनाइ के भने हरेक चिजको नहुने कामहरू भ्रष्टाचार होलान्, व्यथिति होलान्, अन्याय होलान्, अत्याचार होलान्, होइन। अनि जस्तो दबिएका क्षेत्रहरू होलान्, लिङ्गहरू होलान्, होइन, यी चिजहरू यिनका कुरा उठ्नुपर्छ। तर त्यो उठाउँदा हामी सुरक्षित भएर कानुन पालना गरेर यथेष्ट प्रमाणहरू राखेर हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी आफू बलियो हुनुपर्छ पहिले।
तपाईँ अहिले पछिल्लो समय तेस्रो आँखा .com सम्पादक पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर
धेरै अनलाइन पनि यहाँहरूले लेख्नु त हुन्थ्यो नि, अहिले यो आधिकारिक रूपमा सुरुवात गर्नुभएको छ। तपाईँहरूबाटै छ कि तपाईँहरू सम्पादकमा बस्नु भएको छ, कसरी चल्ने योजना बनाउनु भएको छ यसलाई चाहिँ?
हजुर। यसलाई चाहिँ अब पहिले के थियो भने अब लामो समय यहाँ दाङबाट म 6 वर्ष जति नयाँ युग दैनिकमा काम गरेँ। त्यसपछि 13-14 वर्ष काठमाडौँबाट प्रकाशित हुने अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा काम गरेँ र केही समय काठमाडौँमा अनलाइनहरूमा पनि गरियो। पछिल्लो चरणमा कोरोना आइसकेपछि अनलाइनहरूमा पनि एक प्रकारको आर्थिक मन्दी, अनलाइन सञ्चालकहरूलाई पनि आर्थिक मन्दीको अवस्था आयो। त्यस कारणले म केही समय चुप्प लाएर बसिरहेको अवस्था थियो र अहिले जुन तेस्रो आँखा सञ्चालन हुँदैछ, भइराखेको छ, यसलाई हामीले सकेसम्म सत्य तथ्यमै आधारित रहेर जे चिज छन्, व्यथितिहरू छन्, भ्रष्टाचारहरू छन्, अन्याय अत्याचार छन्, होइन, त्यसलाई हामीले उजागर गर्ने र समाचारहरू पोजिटिभ एङ्गलका समाचारहरू, जस्तो अहिले हजारौँ युवाहरू दैनिक विदेश पलायन भइराखेका छन्, के कारणले भइराखेका छन्, अनि हुनुपर्ने कामहरू जसरी तीव्र ढङ्गले जानुपर्ने हो त्यो किन भइराखेका छैनन्। जे होस् विकृति जे छ त्यसलाई उधिन्ने, खोज्ने र प्रकाशन गर्ने र राम्रा कामहरू कसैले एकदमै राम्रा कामहरू गरिराखेका हुन्छन् कि, जस्तो हामीले केही दिन अगाडि हामीले यो दाङमै स्ट्रबेरीको हामीले समाचार लेख्यौँ होइन, त्यो एउटा महत्त्वपूर्ण कुरा हो कि त्यो अरूले पनि सिक्नुपर्ने, देशैभरिका मान्छेले कृषकहरूले नयाँ एङ्गलबाट कसरी जाने भनेर सिक्ने चिज हो कि त्यो। अनि जस्तो कतिपयले ब्रान्डका नयाँ नयाँ ब्रान्डहरू आइराखेका हुन्छन्, जस्तै यहाँ अल्लोको कामहरू भइराखेका छन् होइन, अल्लोका कपडाहरू उत्पादन भइराखेका छन्।
हो,
त्यस्तै समाचारहरू राम्रो गर्न खोजिराख्ने मान्छेहरू पनि छ, त्यसलाई प्रोत्साहन मिल्ने प्रेरणा। अब पत्रकारितामा भन्छ नि सूचना, शिक्षा, मनोरञ्जन र उत्प्रेरणा भन्छ, त्यसैमा आधारित रहेर हामी काम गर्छौँ र उत्प्रेरणा जगाउने खालका समाचारहरू पनि हामी पोस्ट गर्छौँ भने।
पछिल्लो समयमा अलिकति सम्पादकमा दक्षता नभएर पनि सम्पादन गर्नेहरू जस्तो दर्ता नगरी गर्नेहरू छन्, हेडलाइनहरू बिग्रेर पनि आइरहेको हुन्छ प्रायः जस्तो होइन, हेडलाइनहरू बिग्रिरहेछन्, लेख्ने कुराहरू लेखिरहेको छैनन्, त्यो के कारणले हुनसक्छ जस्तो लाग्छ?
अब यस्तो हो, एक त मुख्य गरी भाषाको समस्या हो होइन। भाषामा दखल राख्ने मान्छेहरू कमै हुन्छन् कि, अनि अब अनलाइनमा त झन् त्यस्तो समस्या हुन्छ। प्रिन्ट मिडियामा के हुन्छ भने त्यहाँ टाइप गर्नेले हेर्छ, त्यसपछि प्रुफ रिडरले हेर्छ, त्यसपछि फेरि सम्पादकले, अन्तिममा सम्पादकले पनि हेर्छ र त्यो एक कपी जुन प्रिन्ट हुन्छ अन्तिम फाइनल, त्यो पनि फेरि हेरिन्छ कि त्यहाँ गल्ती हुने सम्भावना एकदम कम रहन्छ।
हो,
अब अनलाइन पत्रकारितामा बढी त्यो सम्भावना रहन्छ है गल्ती हुने, किनभने सबै रेसमा छ, मैले छिटो दिन पाए हुँदो भन्ने भइराखेको हुन्छ। त्यो अवस्थामा अब कसैले हालिदियो, जस्तो म तेस्रो आँखाको सम्पादक भएँ, अब सबै चिज मैले हेरेर साध्य पनि हुन्न, सबै चिज ए टु जेड हेर्न थाल्ने हो भने काम पनि हुन्न। साथीहरूले जुन पोस्ट गर्ने साथीहरू गल्ती भयो, एक त मानवीय कमजोरी हो, हामीबाट पनि हुन सक्छन् होइन, तर फेरि अर्को फेरि के हुन्छ भने भाषामा शुद्धता भएन, त्यहाँनिर चाहिँ अप्ठ्यारो हुन्छ, त्यो गल्ती न्युज हेडिङहरू गल्ती समाचारहरू
कहिलेकाहीँ प्राविधिक समस्याले पनि त्यस्तो कुराहरू हुनसक्छ।
जाने सम्भावना रहन्छ।
तपाईँको अब पत्रकारिताको
त्यसलाई सच्याउनु पर्छ, हामीले यो गल्ती गऱ्यौँ भनेर पाठक दर्शकहरूसँग आत्मालोचना गरेर माफी मागेर सच्याउनु पर्ने, सच्याउने हिम्मत चाहिँ राख्नुपर्छ।
आत्मालोचना त्यहाँनिर दर्शायो भने त्यो भन्ने ठुलो त्यो नै सक्षम चाहिँ त्यही नै हो। तपाईँको पत्रकारिताको माध्यम एकातिर तपाईँ डिजाइनिङ पनि गर्नुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ मैले, ग्राफिक डिजाइनमा पनि दक्षता हुनुहुन्थ्यो, गर्नुभयो धेरै कामहरू?
हजुर हजुर यस्तो अब त्यो ग्राफिक डिजाइन भने त फेरि के भयो भने त्यो कथाले मागे अनुसार गर्ने हो कि, जस्तो कहीँ गएर ग्राफिक डिजाइन सिकौँ भनेर तालिम ल्याएर सिक्या होइन, अब कम्प्युटर चलाउँदा चलाउँदै कोट्याउँदा कोट्याउँदै आफूलाई चाहिने चिजहरू गरिन्छ।
हजुर,
र केही समय मैले यो जुन क्वालिटी प्रेस भन्ने छ त्यहाँबाट जुन क्यालेन्डरहरू, किताबहरू, त्यसको कभर डिजाइनदेखि लिएर त्यो मैले गरेँ। अहिले पछिल्लो चरणमा अब व्यावसायिक रूपमा त्यो छैन, अब आफूलाई चाहिने, अब साथीभाइलाई चाहिने यसो कहिलेकाहीँ गरौँ भनेपछि गरिन्छ, त्यो पर्फेक्ट त्यस्तो चाहिँ होइन।
प्रायः तपाईँको सामाजिक सञ्जालमा पनि त्यो आइरहेको हुन्छ नि विभिन्न लोगोहरू, मिडियाका नामहरूको लोगो यो कस्तो छ त दर्शाइराख्नु भएको हुन्छ, आफैले डिजाइन गरेका हुन् तिनीहरू।
हजुर हो, त्यो आफैले डिजाइन गरे हुन्। अब कतिपय आफ्ना हुन्छन्, कतिपय अरू साथीहरूले बनाइदिएन भन्नुभएको हुन्छ। अब त्यो बेला बनाएर कस्तो पऱ्यो त, ठिक भयो कि भएन भनेर यसो साथीहरूका कमेन्ट हुन्छ नि त। अब कतिपय साथीहरूले चाहिँ कमेन्ट राम्रो कमेन्ट गर्नुहुन्छ होइन, रचनात्मक खालका हुन्छन्, अनि उहाँहरूले भनेअनुसार फेरि गर्दाखेरि राम्रो पनि देखिन्छ। त्यस कारणले पनि मैले त्यहाँ सामाजिक सञ्जालमा हाल्ने गर्छु।
तपाईँ त लेख्ने मान्छे, लेखक एउटा साहित्यिक लेखक पनि हो, गीत सङ्गीतमा पनि केही लेख्नुभयो यहाँहरूले कि साहित्य किताबहरू मात्रै प्रकाशन गर्नुभयो?
गीत चाहिँ मैले जिन्दगीमा गीत पनि होइन गजल हो होइन।
हजुर
एउटा त गजल सङ्ग्रह छ हाम्रो होइन, नवीन विभास तपाईँले चिन्नुहुन्छ, नवीन विभास र मेरो एउटा उनका गजल भनेर हामीले एउटा संयुक्त गजल सङ्ग्रह निकालेका छौँ।
हजुर हजुर, हजुर, मेरो गाउँले हुनुहुन्छ उहाँ।
त्यो उनका गजल भनेको चाहिँ अब प्रेमको हिसाबले पनि दिन सक्यो कसैको लागि उनका गजल, तर खासमा हामीले चाहिँ ऊ र नवीन, उदय र नवीनका गजल भनेर, ऊ नका गजल भनेर बनायो। रेकर्ड चाहिँ एउटा भयो, लाली छरिन्छ जब जब तिम्रो ओठभरि, पूर्णिमाको जुन छाउँछ मनको घर गोठभरि भन्ने।
हामी हेर्न पाउँछौँ, युट्युबमा खोज्यो भने आउँछ। अहिले के छ,
युट्युबमा आउँछ। एकजना साथीले, मेरो आफन्ती नै पर्नुहुन्छ, फिल्म बनाउनु भएको थियो हजारी भन्ने, त्यसमा चाहिँ मैले गीत हाल्छु यो भनेर भन्नुभयो। अनि ठिकै छ हाल्नुहोस् भने त्यो भिडियो छ। अब त्यो पनि काटकुट्ट गरेर कता कता के के गरेर गरेको छ, त्यो अब त्यति राम्रो धेरै पहिले क्वालिटी नहुन सक्छ।
धेरै पहिला होला यो।
बेदु सारू मगर यो भोइस अफ टिन कि केमा भर्खरै विनर भएका थिए, त्यो आज विनर भए भोलि जस्तो गएर रेकर्ड गरे हो त्यो, त्यति नै हो।
ए हजुर,
त्यसपछि मैले रेकर्ड गर्नेतिर गीत लेख्नेतिर लाग्दै लागेन,
त्यता जानु भएन।
पत्रकारितातिरै यो गर्नुभयो र खानुभयो भन्ने समाचार लेख्ने।
कलाकारितामा पनि तपाईँ अब माया गर्नुहुन्छ, पत्रकारिता भएपछि कलाकारिता माया पनि गर्नु पर्यो। अब हाम्रो चर्चित रेखा थापासँगै तपाईँ टिका लगाएको पनि हामी देखिरहेको हुन्छौँ होइन?
हजुर।
अहिले त उहाँ अब बाहिर हुनुहुन्छ होइन? त्यो सम्बन्ध स्थापित हुन कसरी पुग्यो?
यस्तो म अब आफू कलाकार त होइन, अब तर कलाकारहरू चाहिँ अब देशको गहना हुन् भन्ने लाग्छ।
हजुर,
अब देशका गहना हुन् भन्ने लाउने मात्रै गर्ने भनेर पनि भन्नुहुन्छ कलाकार साथीहरूले होइन। तर मलाई चाहिँ कलाकारहरू जो पनि हुन् माया लाग्छ, श्रद्धा लाग्छ, उहाँहरूलाई सम्मान गर्ने मन लाग्छ।
हजुर,
र त्यही क्रममा मैले रेखाले त्यो बेला काली फिल्म ल्याएको थिइन्, त्यो बेलामा मैले राम्रै हेल्प गरेँ, जस्तो त्यसको प्रमोसनको लागि लेख्नेदेखि लिएर सबै कुरामा हेल्प पनि गरेँ।
फिल्म,
र पछि रेखा थापा फाउन्डेसनले विभिन्न कामहरू, सामाजिक सेवाका लागि कामहरू गर्थ्यो, त्यसमा पनि मैले हेल्प गरेँ। त्यहीँनिरबाट जोडियो। अब म फेरि अब धेरैजसोलाई बहिनी भन्ने चलन छ मेरो होइन, बहिनी भन्यो अनि फेरि ज्वाइँ पनि भनिहाल्ने होइन।
हजुर
त्योभन्दा गर्दा के भने आत्मीयता बढ्छ कि, आत्मीयता हुन्छ, आत्मीय सम्बन्ध हुन्छ। त्यो गर्दा गर्दै अब ठिक लामो समय भयो नि त, अब टिका पनि लगाइयो, त्यो फेरि त्यसरी सम्बन्ध स्थापित हुन गयो। अरू कलाकारहरू पनि मलाई माया लाग्छ। अब दाङका कलाकारहरू छन् भने त झन् एकदमै प्रमोसन गर्न मन लाग्छ।
हजुर,
सके आजभोलि कम भएको छ बरु होइन। पहिले चाहिँ मैले सबै कलाकारहरूको बारेमा लेख्ने, प्रचार प्रसार गरिदिने, उनीहरूका नयाँ कृतिहरूको बारेमा त्यो गर्थेँ एकदम।
तपाईँ अझ सामाजिक सञ्जालमा बढी लेख्नुहुन्छ, मिनट मिनटमा अझ अपडेट हेर्न पाउँछौँ यहाँको, कति भ्याउनुहुन्छ समय पनि भइहाल्ने, जानकारी पनि पाइहाल्ने, त्यति धेरै पनि तपाईँ जानकारी पाउनुहुन्छ।
हो हो। पछिल्लो चरण नेटको ऊ हो। अब साथीहरूसँग सामिप्यता हुन्छ, उहाँहरूले आफ्नो अपडेट गरिराख्नु भएको हुन्छ, त्यो बारे जानकारी पनि भइहाल्छ। अब केही कुरा जानकारी लिनु पऱ्यो। अहिले त के छ भने इन्टरनेटको जमाना आयो होइन। तपाईँ यहाँ कोठामा बसेर एउटा संस्थाले एउटा ओडारमा बसेर समाचार लेख्न सकिन्छ कि सकिन्न भनेर एउटा 10 दिनसम्म 10 दिन बसालेर कार्यक्रमै गरेको थियो कि उनीहरू फोन पनि चलाउन नपाउने, पुरै बसेर कोठामा बसेर अँध्यारो कोठा गुफा भनेको थियो। तर त्यो गुफा पनि गुफा भन्नाले अब त्यो अँध्यारै हुने त भएन, नेट हुने भयो। त्यही नेटबाट जे जे गर्नुपर्ने त्यो गर्ने कि विश्वसम्म पनि सम्पर्क गर्न पायो, तर त्यही नेटमा मार्फत गर्नु माध्यम चाहिँ त्यो धेरै साथीहरू त्यो गुफा बसेर निस्किनु भएको साथीहरू होइन। अनि एकजना गुफा बसेको साथीलाई मैले पनि हेल्प गरेको छु कि यहाँ त्यो उहाँले भनिसकेपछि पात्र त खोज्नु पऱ्यो, कसरी खोज्ने होइन। उहाँले जुक्ति लाउनु भयो अनि म कहाँ ठोकिन आइपुग्नु भयो साथीभाइ हुनाले। त्यस कारणले अब गुफामा बसेर पनि पत्रकारिता हुन्छ भनेर उहाँहरूले प्रमाणित गर्नुभयो कि गजब गजबका फिचरहरू आर्टिकलहरू बनाउनु भयो गुफा बसेर।
एकदम
भनेपछि अब त्यो सकिन्छ जस्तो लाग्छ।
एकदम सकिन्छ। तपाईँको अब कुनै त्यस्तो अब यो अरू अरू कुरा त छँदैछन्, रमाइलो कुरा पनि जाउँ।
हजुर हजुर हजुर।
अब सानो छँदाखेरि हुन्छ नि हामीले के बिराउने के अझ गरेर चकचक गर्दाखेरि केही बिराएर तपाईँ केही कुटेको केही त्यस्तो यादहरू सम्झिनुहुन्छ?
त्यस्तो भरि खासै छैन। अब चकचके त हुँदै हो होइन, त्यति सम्झना चाहिँ छैन।
हजुर
अब कुटाइ खाने त अब सामान्य भइहाल्यो, बाउको कुटाइ खाने होइन।
हजुर हजुर
अब सामान्य कुरा पनि मेरो बुवा त झन् बेसरी कुट्नुहुन्थ्यो होइन। एक दिन शुक्रबारको दिन थियो, मल हामी त एउटा ओह्रालो एउटा खोला अनि एउटा उकालो काटिसकेपछि घर आउँथ्यो स्कुलबाट, अनि त्यति नै गएर फेरि स्कुल जानुपर्ने। शुक्रबारको दिन थियो, छिटो आउनु मल बोक्ने, त्यहाँ त चैत वैशाखतिर त मल बोक्ने हुन्छ होइन, बारीमा मल फाल्ने।
एकदम।
अब ढिलो आइयो, तर हामी त्यो तेजु भन्ने हुन्छ त्यो बेलामा पाक्छ, हामी त्यो खाने बेलामा हामी ढिलो गऱ्यौँ।
हजुर। तेजो ए
अब बुवाले बेसरी कुट्नुभयो, यो कुटाइ खाने रो त छ, तर जानी जानी गलतै काम गरेर कुटाइ खाएको त्यस्तो चाहिँ खासै अनुभव छैन त्यही।
त्यस्तो अनुभव ठ्याक्कै छैन।
हजुर छैन।
तपाईँको जीवनमा सङ्घर्ष गर्दै जाँदा यहाँसम्म पुग्दै गर्दा बिचमा मैले सम्झिनै नसक्ने दुःख पाएको छु अथवा त्यो दुःख मैले जीवनमा पाएँ भन्ने केही छ तपाईँको ठुलै दुःख परेको घटनाहरू?
हजुर। अब त्यस्तो विशेषै दुःख स्मरणै गर्ने खालको दुःख पनि छ जस्तो लाग्दैन। अब आर्थिक त्यो बेलामा अब आर्थिक कठिनाइ हुने अवस्था त रह्यो होला होइन, त्यसबाहेक ठुलै सङ्घर्ष ठुलै दुःख गर्ने भन्ने चाहिँ खासै छैन। अब त्यो घटनाक्रमहरू केही कहिले सुख कहिले दुःख त जिन्दगीको हुँदै हो। र पनि म फेरि जहिले पनि रमाउने मान्छे कि हरेक कुरामा। अब पीडा होला, त्यो पीडालाई गरेर के गर्ने होइन, खुसी हुने रमाउने हिँड्ने भन्ने नै हो। त्यो बिर्सनै नसकिने पीडा खासै छैन भन्दा पनि हुन्छ।
त्यो चाहिँ छैन। तपाईँ धेरै ठाउँ घुम्नुभयो, धेरै
अब धेरै पीडाहरू भएर त्यो नलागे पनि हुनसक्छ होइन।
त्यो किसिमको त तपाईँको एउटा कस्तो भनौँ भने धेरै ठाउँमा तपाईँ त पूर्व पश्चिम हिँडिसक्नु भएको छ होइन? तपाईँलाई मनपर्ने ठाउँ नेपालको है, नेपालको हकमा यहाँ चाहिँ मलाई राम्रो ठाउँ लाग्यो, त्यहाँ गएर चाहिँ एकचोटि घुम्नुपर्छ अथवा त्यहाँका दृश्यहरू कैद गर्नुपर्छ जस्तो कुनै ठाउँ लाग्यो तपाईँलाई?
यस्तो यो घुम्ने सवालमा म फेरि एकदम पछाडि।
हजुर।
जानुपर्छ कामले बाध्यताले जानुपर्ने ठाउँमा जाने। अब कसैले मलाई अब चाइना जानु पर्यो, ग्रेट वाल हेर्नु पर्यो, युट्युबमा हेरे भइगयो नि, ठ्याक्कै आइहाल्छ होइन भन्ने खालको मान्छे कि। त्यस कारण त्यस्तो अब जाँदाखेरि अब कहीँ जाँदा अब एकदम राम्रो देख्यो भने गजब रहेछ यहाँ त भन्न त भन्ने होला।
त्यहाँ गएर नहेर्ने,
अब त्यसैको आकर्षण गरेर त्यही हेर्नकै लागि भनेर जाने भन्ने चाहिँ हुन्न, फेरि अल्छी खालको मान्छे कि म फेरि, त्यस्तो चाहिँ हो।
त्यस्तो ठाउँमै गएर गर्नुभयो भन्ने त्यस्तो छैन।
त्यस्तो केही छैन।
यहाँलाई एकदम हुन्छ नि।
अब जाँदाखेरि राम्रो लागेको ठाउँ त अब धनकुटा गइयो, हिले गइयो होइन, पत्रकार महासङ्घको मिटिङमा अब कैयौँ ठाउँ गइयो, र पनि अब त्यस्तो विशेष भन्ने त्यस्तो लागेन।
हजुर हजुर। जस्तो अब जीवन जगतका कुरा गर्दा थोरै तपाईँलाई खानामा के अब यो खाइहालौँ भन्ने जस्तो चाहिँ मनपर्ने एकदम तपाईँको फेभरेट खाना
अब आजभोलि ढिँडो होइन, ढिँडो खाऊँ भन्ने लाग्छ। अब पहिले त्यो किन भात खान पाए हुन्थ्यो भन्ने लाग्छ।
लाग्थ्यो सानोमा?
त्यो पनि कथाले अब अवस्थाले मागेअनुसार हुँदो रहेछ।
हुँदैन भयो।
अब पहिले चाहिँ अब हामीलाई दसैँ तिहारै कुर्नु पर्थ्यो हामीले पाहाडमा छँदा होइन। अब अहिले त त्यहाँ पनि सधैँ भात खान्छन् होइन, यातायातको सुविधा भयो, सबै भयो नि त। उति बेला हामीलाई चाहिँ भात खान चाहिँ यो दसैँ तिहारै पर्खिनु पर्थ्यो कि। दसैँ तिहार खोजे आएपछि ढिँकीले कुटेर त्यो बनाउने हुन्थ्यो, त्यति बेला खाइन्थ्यो। अब त्यो बेला भात खानु पाए हुँदो भन्ने त लाग्थ्यो। अब अहिले फेरि अब उमेरले पनि होला, अब सधैँ भात खाएर पनि होला, अब फेरि ढिँडो खान पाए हुँदो भन्ने लाग्छ। र यो नखाने मिठो नमिठो भन्ने मलाई केही पनि लाग्दैन। अरूले के भन्छ भने घर के पकाइस् यो के पकाएको भनेर गाली खाने भन्ने हुन्छ अरे। मेरो फेरि के छ भने किन जे पनि मिठो मानेर खाने भनेर गाली खाने अवस्था छ मेरो त। फेरि जे पकाए पनि मिठो मानेर खाने भावनाले मलाई जे पनि मनपर्छ।
र पारिवारिक कुरा गरौँ, परिवारमा यहाँको त्यहाँले हालिराख्नु पनि हुन्छ सामाजिक सञ्जालमा त, यहाँबाट पनि तपाईँको फ्यामिलीमा अहिले को को हुनुहुन्छ भन्ने कुरा पनि दर्शकलाई के चासो लाग्यो।
हजुर हजुर हजुर। मेरो बुवा हुनुहुन्न, बुवा बित्नुभयो, 58 वर्षको उमेरमा बित्नुभयो।
हजुर।
आमा हुनुहुन्छ र मेरो दुई बहिनी, एउटा भाइ, दुई बहिनी छन् र एउटा दुईवटा छोरा एउटी छोरी छन्। र अब श्रीमती हुने कुरा भइहाल्यो। एउटा छोरा अहिले अस्ट्रेलिया छ, अहिले यहीँ दाङमै आइपुगेको छ, अब 5-10 दिनमा फर्किन्छ। अर्को जेठो चाहिँ यतै छ, भर्खर ब्याचलर सकेर बसेको छ। अब घर यहीँ घोराही 14मै भइहाल्यो।
मेरो अब आमा बुवा आएर बसेको 12 टेकपुर भइहाल्यो। अब त्यो यही नै हो मेरो परिवार।
यही यही छ। तपाईँले यति अब जस्तो छोराछोरी अब धेरै कुरा आफूले पनि जीवन भोगिरहँदाखेरि र जीवन के रहेछ जस्तो लाग्छ तपाईँको क्षणबाट हेर्दाखेरि?
हजुर, मेरो अब सबैले भन्ने गर्छन् सङ्घर्ष नै हो जीवन भनेको, सङ्घर्ष हो। त्यो सङ्घर्षको क्रममा अब कहिले उकाली, कहिले ओह्राली, कहिले दुःख, कहिले सुख, कहिले अप्ठ्यारो, कहिले सप्ठ्यारो, तर सबै चिजलाई पचाएर डटेर सामना गरेरै अगाडि जानु नै जीवन
हामी पनि पत्रकारमै लागिरहेछौँ, नयाँमा छौँ, तपाईँ धेरै पुरानो भइसक्नुभयो।
हो। हजुर हजुर,
के छ यो पत्रकारितामै लाएर राम्रो छवि बनायो, राम्रो मिहिनेत गर्यो भने यसबाटै पनि नेपालमै हामी बसेर पनि बाहिर जानु पर्दैन, जीविकोपार्जन गर्न सकिन्छ भन्नेमा के भनिदिनुहुन्छ?
गर्न सकिन्छ, गर्न सकिन्छ र त्यसको लागि आइडिया पनि हुनु पर्यो होइन, आइडिया हुनु पर्यो। कसरी सञ्चार माध्यमलाई कसरी सक्षम बनाउने आर्थिक रूपमा, विशेष गरी आर्थिक जोडिन्छ हरेक कुरामा। तपाईँले जस्तो जलजला टिभी सञ्चालन गर्नुभएको छ, अब यसलाई तपाईँ यही गर्ने जाने भ्युज तान्ने त्यही मात्रै गर्न थाल्नुभयो भने तपाईँ त्यहीँ अल्झिनुहुन्छ होइन। अरू फरक पेसा व्यवसायलाई पनि गरिराख्ने र यतातिर पनि तपाईँले विभिन्न योजनाहरू ल्याएर होइन कसरी आर्थिक रूपमा कसरी सबल बनाउन सकिन्छ भनेर त्यो पनि बार्गेनिङ नगरेरै होइन, सबैको मन जितेरै राम्रो हिसाबले पनि आर्थिक उपार्जन पनि गर्न सकिन्छ। त्यो गर्ने साथीहरूले गरिराख्नु पनि भएको छ। र म चाहिँ आर्थिक रूपमा पनि फेरि अब असफलै मान्छे हो होइन, त्यति अब कति जीविकोपार्जन भएकै छ, साँझ बिहान खान पुगेकै छ, चलेकै छ जिन्दगी भन्ने खालको
ठुलो सोच हुनुपर्छ, ठुलै कमाउनुपर्छ, करोड कमाउनुपर्छ भन्ने यहाँको सोच छैन।
भन्ने होइन। अब त्यसको तुलनामा त अब कति कमाएपछि सन्तुष्ट हुने कि होइन।
कति नै हो त यो सन्तुष्ट भन्ने नै छैन
अब नेपालको अब त्यही विनोद चौधरी छन्, अब उनले पनि त्यत्रोको उद्यम गरी इलम गरिरहेका छन्, उद्यम गरिरहेका छन्, अझै कमाउने हो नि त त्यो पनि। अब अहिले भर्खरै गौतम अडानी कि के भन्ने एसियाको सबभन्दा धनी मान्छे भनेर घोषणा भयो हिजो अस्ति कहिले।
भयो,
अब उनले पनि दुनियाँ गरिरहेछन् नि त कमाउनुको लागि पैसा, उनलाई पनि पुगिरहेको छैन।
अझै पुगिरहेको छैन।
अब एलन मस्क बनिरहेछ होइन, अब विश्वका धनी बनिरहेछ र पनि पुगेको छैन कि। अनि खुसी केमा हुने त? तिनीहरूलाई पनि खुसी छैन पैसा भएर होइन। भनेपछि खुसी सानैबाट हुनुपर्छ, सानै कुरा ल्याएर खुसी हुन जान्नुपर्छ, खुसी भएर जिउन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
सानो सानो कुरामा ठुलो लिने, सानो सानो कुरामा खुसी हुने।
र उद्देश्य चाहिँ ठुलो लिनैपर्छ फेरि, जहाँसम्म पुगे होला, तर त्यहाँ पुग्न सकिएन भने दुःख मानेर आत्महत्या गर्न लाग्यो भने त छैन फेरि, त्यो चाहिँ गलत हो फेरि।
अब पछिल्लो समयमा धेरै कुराहरू पत्रकारितामा होमिएका छन्। नयाँ आउने जेनेरेसनलाई के भन्नुहुन्छ? नयाँ पत्रकार बन्छौँ अथवा अनलाइनमा आउँछौँ, युट्युब खोल्छौँ भन्नेको जमात पनि होला एक किसिमको, उहाँहरूलाई केही सन्देश?
अब उहाँहरूलाई सन्देश के हो भने जे चिज कुरामा पनि जुन टुप्पामा पुगे हुन्छ नि त्यसलाई देख्दाखेरि त्यसै बनाऊँ भन्ने जसलाई पनि लाग्छ, त्यो बाटोमा हिँड्न पाए हुँदो, त्यही बाटो जान पाए हुँदो भन्ने जसलाई पनि लाग्छ कि। तर त्यो टुप्पामा कसरी पुगेको छ भन्ने कुरा त्यसको सङ्घर्ष, जीवन सङ्घर्षको छ नि कहानी, त्यो छुट्टै एउटा कथा, छुट्टै उपन्यास बन्न सक्छ कि। त्यसलाई मात्र ताकेर हामी हिँड्न हुन्न। हामीले आफ्नो क्षमता के हो होइन, आफ्नो योग्यता के हो, आफ्नो रुचि के हो, त्यो पहिचान गरेर हामीले आफ्नो लक्ष्य निर्धारण गरेर अगाडि बढ्ने हो। र यो गर्नेमा जस्तो नेपालमा पनि जस्तो हेर्ने कथा होइन, त्यसले गरेको छ भन्दैमा सबैले गरेर त्यो पनि नहुन सक्छ। त्यसमा केही फरक गर्नु पर्यो, केही फरक ढङ्गले जाने हो भने अवश्य पनि सफल भइन्छ भन्ने मलाई लाग्छ।
खोज पत्रकारतिर
खोजी गर्ने र सम्बन्धित विषयमा दक्षता हासिल गर्ने, जस्तो सर्वज्ञाता त यहाँ कोही पनि हुन्न होइन, त्यसकारणले सम्बन्धित विषयका विज्ञहरूसँग सम्पर्कमा रहने र कुनै चिज आयो भने त्यो चिज उहाँहरूसँग छलफल गरेर सामान्य परामर्श गरेर हामी अगाडि बढ्ने हो भने हामी के भन्छौँ, सन्दर्भ सामग्री भन्छौँ कि सन्दर्भ स्रोतहरू भन्छौँ।
हुँदैन, छलफल गरेर
केही चिज आयो भने त्योसँग सम्बन्धित चिजहरू त हुन्छन् नि त, ऐन होला, कानुन होला, इतिहास होला होइन। अनि जस्तो खनिजका कुरा आयो, अहिले हाम्रो जाजरकोटमा भूकम्प आयो, भूकम्प आइसकेपछि त्योसँग प्राविधिक पक्षहरू हुन्छन् कि पाटाहरू, केलाई के आयो भन्छ, के पाटा के गयो कता खस्यो भन्छ होइन।
आयो
ती कुराहरूमा हामी सबैमा सबै विज्ञ हुन्छ भन्ने छैन, सर्वज्ञ त छैन, हामी हुन सक्दैनौँ। तर सम्बन्धित मान्छेहरू अध्ययन गर्ने बानी, जस्तो अध्ययन गर्न सक्यो नि त। ए स्ट्रबेरीको बारेमा कुरा आयो भने अब हामीले यतिसम्म जानेका छौँ, त्यो खाने चिज हो, स्वास्थ्यलाई फाइदा गर्छ भन्ने त थाहा छ, तर सबै कुरा थाहा छैन नि।
हो, थाहा छ।
त्यस कारणले स्ट्रबेरी के हो, कसरी फल्छ, कति हाइटमा फल्छ होइन, कस्तो हावापानी चाहिन्छ, त्यो त जानकारी हुनु पऱ्यो नि। त्यस्तै पत्रकारितामा पनि जानकारी राखेर आफूले सकिन्न भने सन्दर्भ सामग्रीहरू जम्मा गरेर अनि केही अप्ठ्यारो पऱ्यो भने हेरेर आफूलाई माझ्दै तिखार्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि हामी अन्तिम अन्तिममा पनि छौँ। अब यहाँको पत्रकारिताको लाइन त अझै नै बाँकी नै होला।
हजुर
अब अहिले उपाध्यक्ष हुनुहुन्छ, अब अध्यक्षसम्म पुग्ने लक्ष्य तपाईँको योजनामा जानुपर्छ है, त्यहाँ लड्नुपर्छ, अझै पनि चुनाव भए पनि जानुपर्छ भन्ने चाहिँ के छ यहाँको योजना?
हजुर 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 हो। अब हामी चैतमा निर्वाचित भयौँ, चैत 25 गते। म एक कार्यकाल सचिवको रूपमा काम गरेँ, एक कार्यकाल उपाध्यक्षको रूपमा।
उपाध्यक्ष
अब दुईवटा छन् मेरो लागि, तिनवटा अप्सन छन् भन्ने मान्छु। एउटा अध्यक्ष हुने, नभए वरिष्ठ उपाध्यक्ष हुने, त्यो पनि नभए आउट हुने होइन।
हुने
अब पहिलो अप्सनमै प्रयास त गर्नु पऱ्यो नि त। अब त्यो प्रयास गर्नलाई पनि अब तपाईँले यहाँ भन्नुभयो विभिन्न राजनीतिकदेखि सामाजिकदेखि सम्पूर्ण चिजहरू मिल्नुपर्छ।
कोसिस एकदम मिल्नुपर्छ,
आफूले प्रयास गर्ने कुरा हो, प्रयास चाहिँ गर्छु मैले।
प्रयास गर्नुहुन्छ। अझै पनि तपाईँको लाइफ लाइन पत्रकारितामा बाँकी नै छ।
हजुर, बाँकी नै छ। अब भर्खर बैंस आए जस्तो भएको छ आज।
पत्र अझै त्यहाँ पुग्नलाई अझै धेरै सङ्घर्ष गर्नुपर्ने छ, अझै पनि
हजुर, होइन, त्यहाँ जानलाई पनि सङ्घर्ष गर्नुपर्ने छ। यता पत्रकारितामा पनि अब त्यो भने नि मान्छे कहिले पूर्ण हुँदैन, कहिले सिकेर सक्दैन होइन। अब हिजो हाम्रो लागि एउटा पेन भए कापी भए पत्रकारिता पुग्थ्यो।
पुग्थ्यो।
अब पछिल्ला अबका जेनेरेसनलाई अब पत्रकारिता गर्नेलाई त त्यसले कम्प्युटर पनि जाने हुनु पर्यो, क्यामेरा चलाउन जाने हुनु पर्यो, एडिट त्यो चलाएर भएन, अब भिडियो एडिट त्यो चलाएर भएन, खिचेर भएन, खिच्न जानिहाल्यो अरे ल मान्नुहोस्, अब त्यसलाई एडिट गर्न जान्नु पर्यो, फर्मेटमा ढाल्न जान्नु पर्यो, प्रविधिसँग पोख्त हुनु पर्यो।
क्यामेरा जाने आउनु पर्यो, एडिट गर्न जानु पर्यो।
त्यस कारणले हाम्रो लागि फेरि यी चिजहरू नयाँ हुन्छन् र हामीले पनि सिक्नै पर्ने हुन्छ, सिक्दै जाने हो समयअनुसार। कथाले, मैले अघिदेखि भनिरहेको छु, कथाले जे माग्छ त्यो कथाले मागे अनुसार आफूलाई परिमार्जित गरेर जानै पर्छ। र अहिलेको अनलाइनको दुनियाँमा त हामी नयाँ नै हौँ लगभग होइन, त्यस कारणले हामी सिक्दै जानुपर्छ भन्ने लाग्छ।
यो क्षेत्रमा त तपाईँ धेरै माथि पुग्नु पनि भयो, अझ पुग्न बाँकी पनि छ। त्योभन्दा बाहिर केही गर्छु म अथवा त्योभन्दा पनि बाहिर मेरो केही योजना छ है भन्ने त्यस्तो केही योजनामा हुनुहुन्छ?
अब योजना त अब पत्रकारितै नै हो, तर अलिकति एउटा अब अनलाइन मार्केटिङ सम्बन्धी, मार्केटिङ भन्दा पनि अनलाइन बिजनेस सम्बन्धी केही काम गर्न पाए हुँदो भन्ने योजना छ। तर पनि अब अहिले त अब भर्खरै तेस्रो आँखामा इन्ट्री भइरहेछ, त्यसलाई अलिकति
तेस्रो आँखा भनेर हामीले सुनेका थियौँ, जस्तो तपाईँको तेस्रो आँखा टेलिभिजनले, हाम्रो सगरमाथा टेलिभिजनले भन्थ्यो ए होइन, अहिले त तेस्रो आँखा .com राखेको छ होइन, एकदम संयोग बस जुर्यो, टिमले बनायो, कसरी रहन गयो यो?
यो पहिलेदेखि नै हाम्रो यसको साउजी हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, उहाँले कल्पना गरेको परिकल्पना गरेको नाम हो।
हजुर
र तेस्रो आँखा भने महादेवको तेस्रो आँखा भन्छ, त्यो दुईवटा आँखाले मात्र नदेखेको चिज अब तेस्रो आँखाले देख्ने भन्ने कुरा हो।
हजुर, त्यस देख्ने त्यो चाहिँ पत्रकारिता हो भन्ने एउटा धारणा
हो हो हो। अब सामान्य रूपमा हामी हिँड्दाखेरि पनि घुम्दाखेरि पनि सामान्य मान्छे आफ्नो काममा हिँडिराखेको हुन्छ, अरू चासो हुँदैन कि।
हुँदैन हो।
तर पत्रकारहरू हिँड्दा पनि घुम्दा पनि उठ्दा बस्दा यहाँनिर समाचार छ कि, यहाँनिर केही व्यथिति छ कि होइन, यहाँनिर केही समाचारको एङ्गलको फोटो पो छ कि होइन, कुनै दृश्य छ कि भनेर चनाखो भएर हिँडिराखेको हुन्छ। अब त्यही नै हो। आम रूपमा दुईवटा आँखाले देख्न नसकिने चिज तेस्रो आँखाले देखोस् भन्ने ऊ नै हो, थिम नै हो।
त्यही पछिल्लो समयमा तपाईँहरूको एउटा किसिमको राम्रै छाप छ, यहाँहरूलाई यसको पनि तपाईँलाई पनि शुभकामना।
ल मेरो पनि अब यहाँ उसको लागि बहसको लागि बोलाउनु भयो।
र
बहस त कति भयो कति भएन होइन, त्यो श्रोता दर्शकले
बहस त बिस्तारै हुँदै पनि जाला, रुचाएर पनि कमेन्ट पनि गर्नुहोला। र केही तपाईँले यहाँ आएपछि नै म केही कुरा भन्नै पर्छ अथवा मैले सोध्न छुटाएका तपाईँलाई केही भन्न मन लागेका केही कुरा छ?
भन्ने कुरा हो। त्यस्तो विशेष चाहिँ केही छैन। अब मैले के भन्ने हो भने हामी जुन फिल्डमा छौँ त्यहाँ राम्रो गर्नुपर्छ, त्यहाँ उदाहरण बन्नुपर्छ र तपाईँहरूले पनि उदाहरण बनेर अगाडि बढ्नुहोस् र समाजलाई सही दिशातर्फ लैजाने कुरामा आफ्नो योगदान दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु।
पक्कै पनि हामी यति बेला कुराकानी गरिसकेका छौँ र हामीले बहस भन्दा बित्तिकै चर्काचर्की बहस होइन, किनभने हामी सामान्य कुरादेखि ल्याएर मैले अघि पनि भने त्यस्तो राजनैतिक बहसैलाई मात्रै बहस नभनौँ, सामान्य जस्तो यहाँ गाउन सक्ने मान्छेलाई ल्याउँ, नाच्न सक्ने मान्छेलाई ल्याउँ, एउटा व्यापारीलाई ल्याउँ, बुद्धिजीवीलाई ल्याउँ, स्वास्थ्य कर्मीहरूलाई ल्याउँ, यो कुराहरूलाई पनि हामीले फोकस गर्ने हिसाबले सामान्य जीवन जगत जस्तो खानेकुरा, लाउने कुरा, जीवनमा घटेका कुरा, यी सबै कुराहरूलाई दर्शाउने उद्देश्यले आएका छौँ। हामी त्यति बहस पनि गर्न लायक छौँ छैनौँ त्यो पनि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, त्यसपछि मात्रै प्रतिक्रिया दिनुहोला। कतिपय मान्छेको के छ भने हेडलाइन हेऱ्यो त्यसपछि छोडिदिने, कमेन्ट हानिदिने, त्यो किसिमको पनि चलन छ। बरु यहाँहरूले चाहिँ सक्नुहुन्छ भने हामीलाई यो किसिमको बहसमा यस्ता यस्ता किसिमका मान्छेलाई लिनुहोस् है, अबको योजना यो बनाउनुहोस् है, अथवा यस्ता यस्ता मान्छे चाहिँ तपाईँहरूको लागि खाँचो है भनेर यहाँले सुझाव र सल्लाह दिनुभयो भने पक्कै पनि हामी फेरि एक स्टेप अगाडि जाने माध्यम बन्नेछौँ र तपाईँहरू सँगसँगै सहकार्य पनि गर्नेछौँ। र आज हामी पहिलो बहसको रूपमा हाम्रो यहाँहरूले कुराकानी गरिसक्नुभयो, सुनिसक्नुभयो। हाम्रो चाहिँ उदय जीएमसँग कुराकानी गऱ्यौँ हामी, किनभने उहाँलाई नै पहिलो किन लिएका हौँ भन्दा उहाँ पनि पत्रकारिताबाटै हुनुहुन्छ। हामी पनि पत्रकारिता सुरु गर्दा कुनै पछिल्लो समय के छ भने जलजला भन्दा बित्तिकै के सुनिन्छ भने यो माओवादीको नाम हो है भन्ने कति किसिमको तपाईँहरूलाई पनि लागिरह होला। त्यो कारणले हामीले लिएको नाम मात्रै एउटा जलजला पहाड हिमालको नामबाट मात्रै लिएका हौँ। हामी राजनीतिक दलहरू पनि ल्याउला ल्याउनु त बिस्तारै, तर पनि हाम्रो बहस चाहिँ विशुद्ध सबै खालका मान्छेहरूसँग हुनेछ र आजको बहस हामी पत्रकारबाटै पत्रकारिताको सुरुवात गरौँ भनेर उहाँसँग कुराकानी गरेका हौँ। र हामीले फेरि फेरि अर्को एपिसोडमा तपाईँहरूलाई चाहिँ को आउँछ भनेर यहाँले पर्खिनुहोला र यो एपिसोड हेरेपछि सल्लाह सुझाव भने पक्कै दिनुहोला भन्दै हामी समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धन्यवाद।